नमस्कार। डायबिटिजका बिरामीहरूले के के गल्ती गर्छन्? प्राथमिकता अनुसार मैले 10 वटा मिस्टेक्सहरू जुन उपचारमा हुनुपर्ने तर उहाँहरूले गर्नुहुन्न प्रायः जसो हामी देख्छौँ, त्यो म यहाँ एक एक गरेर राख्न गइराखेको छु। सबभन्दा पहिला मधुमेहका बिरामीलाई लाग्छ कि फास्टिङ पिपी टेस्ट गरेर उहाँको सुगर कन्ट्रोलमा छ भने थाहा भइहाल्छ, तर त्यो कुरा पूर्ण सत्य होइन। फास्टिङ पिपीले अवश्य हामीलाई केही आइडिया त दिन्छ, तर यसले चाहिँ सम्पूर्ण आइडिया सुगर नियन्त्रणको दिँदैन। त्यसैले HbA1c glycosylated haemoglobin जुन हो, जुन 3-3 महिनामा हामीले टेस्ट गरेर हेर्नुपर्छ, त्यो पनि हेरी हेरी कहिलेकाहीँ हामी चाँडो र कहिलेकाहीँ ढिलो पनि गर्न सक्छौँ। तर HbA1c जाँच गरेपछि 7 भन्दा कम छ भने सुगर नियन्त्रणमा भएको मानिन्छ। फास्टिङ पिपी नियन्त्रण भएको व्यक्तिको पनि HbA1c high हुन सक्छ र फास्टिङ पिपी हाई भएको व्यक्तिको पनि HbA1c normal हुन सक्छ। त्यसैले फास्टिङ पिपी रिपोर्टलाई HbA1c सम्म मिलाएपछि बल्ल यसले चाहिँ एकुरेट सुगरको नियन्त्रण हो कि होइन भन्न मिल्छ। दोस्रो कुरा, डायबिटिजको बिरामीले सुगरलाई प्राथमिकता त दिन्छन् तर कोलेस्ट्रोलको प्राथमिकता चाहिँ दिँदैनन्। कोलेस्ट्रोल नर्मल हुँदा पनि कोलेस्ट्रोलको औषधि किन खाने, मेरो नर्मलै छ भने पनि कुरा आउँछ। तर प्राय के देखिया छ भने डायबिटिजको बिरामीलाई जब हार्टको प्रब्लम हुन्छ, हार्टमा ब्लकेज हुन्छ, हार्ट एट्याक हुन्छ, त्यसको प्रमुख कारण कोलेस्ट्रोल हो। कोलेस्ट्रोल डायबिटिजको बिरामीमा ब्याड कोलेस्ट्रोल 100 भन्दा कम हुनुपर्छ र प्राय अधिकांश बिरामीलाई केही समयदेखि डायबिटिज भइसक्दा कोलेस्ट्रोलको औषधि लगभग लगभग सबैलाई चलाइन्छ। त यो पनि धेरै कुराहरूमा फ्याक्टरहरूमा डिसाइड हुन्छ। तर डायबिटिज कोलेस्ट्रोल नर्मल हुँदैमा तपाईँलाई कोलेस्ट्रोल औषधि चाहिँदैन भने त्यस्तो छैन। कोलेस्ट्रोलको क्राइटेरिया जुन उपचारको छ त्यो फरक छ डायबिटिज बिरामीको लागि। त्यसै गरी ब्लड प्रेसरको कुरा आउँछ। डायबिटिजको बिरामीको लागि ब्लड प्रेसरको क्राइटेरिया पनि फरक छ। डायबिटिजको बिरामीलाई ब्लड प्रेसरलाई त्यति प्राथमिकता दिँदैनन् जति सुगरलाई दिन्छन्, तर ब्लड प्रेसरले हो सबभन्दा बढी हानि पुर्याउने डायबिटिजको बिरामीलाई किडनीमा असर वा हार्टमा असरको कुरा आउँछ। ब्लड प्रेसरलाई पनि 120 र 80 भन्दा मुनि राख्नुपर्छ। चौथो कुरा, डायबिटिजको बिरामीहरू चुरोट पनि सेवन गर्छन्। मेरो आफ्नो अनुभव र अध्ययनले के भन्छ भने डायबिटिजको बिरामीले चुरोटको सेवन गर्नु भनेको सुसाइड गर्नु हो या हार्ट एट्याक निम्त्याउनु हो। मैले अहिलेसम्म कुनै पनि यस्तो बिरामी देखेको छैन डायबिटिजको बिरामी जसले चुरोट खान्छ उसलाई मुटुको समस्या नभएको। त्यो कन्फर्म जस्तै हुन्छ, किनभने डायबिटिजमा जुन डिजिजको जुन प्रब्लम जुन जस्तो हुन्छ, मुटुको रक्तनलीमा क्लट बन्ने, त्यसपछि ब्लकेजको प्रोसेस हुने, जुन प्रक्रियाले डायबिटिजले ब्लकेज गर्छ चुरोटले त्यो प्रक्रियालाई झन्झन बढाइदिन्छ। भन्नाले चुरोट र डायबिटिज सँगै मिल्यो भने मुटुमा ब्लकेज नहुने, हार्ट एट्याक नहुने म चाहिँ सम्भावना देख्दिनँ कि कुनै न कुनै दिन त्यो व्यक्तिलाई हार्ट एट्याक चाहिँ हुन्छ। त्यसैले डायबिटिजको बिरामीले एउटा पनि चुरोट चाहिँ खान मिल्दैन, त्यो पूर्ण रूपमा चाहिँ वर्जित छ। त्यसै गरी डायबिटिजको बिरामीले जुन ध्यान चाहिँ उसले अरू अङ्गहरूलाई दिनुपर्ने त्यो पनि नदिएको देखिन्छ, विशेष गरेर आँखाको र खुट्टाको। यो खुट्टामा डायबेटिक फुट हुने सम्भावना बढी हुन्छ, जुन खुट्टाको रेगुलर केयर हुनुपर्छ, हामीले वाच गर्नुपर्छ खुट्टा, किनभने नसाको प्रब्लमको कारणले खुट्टामा घाउ भएको थाहा हुँदैन डायबिटिजको बिरामीलाई, अनि खुट्टामा घाउ भएर अनि पछि एम्पुटेसन गर्नुपर्ने अवस्था आउँछ। त्यसै गरी आँखाको समस्या पनि त्यो साइलेन्ट रूपमा भइराखेको हुन्छ। त्यसैले जुन डायबिटिजको डक्टरले तपाईँलाई जाँचिराख्नु भएको छ उहाँको सल्लाह अनुसार यो अङ्गहरूको पनि नियमित परीक्षण चाहिँ हामीले गरिराख्नुपर्छ। जहाँसम्म डाइटको कुरा आउँछ, डायबिटिजको बिरामीले के गर्छन् भने गुलियो कुरा नखाने तर चिल्लो खाने गर्छन्, किनभने चिल्लो उहाँहरूलाई लाग्छ कि गुलियो खाँदा सुगर बढ्छ, तर सुगरभन्दा बढी खतरनाक चाहिँ चिल्लो हुन सक्छ, किनभने चिल्लो खानेकुराहरू, मांसाहारी खानेकुरा, दुधका परिकारहरू खाँदाखेरि शरीरमा सेचुरेटेड फ्याटले कोलेस्ट्रोल बढाउँछ र डायबिटिजको बिरामीको लागि कोलेस्ट्रोल झन घातक हुन्छ। त्यसैले डायबिटिजको बिरामीलाई मेरो विचारमा गुलियो कुराभन्दा पनि यो चिल्लो कुरालाई रेस्ट्रिक्ट गर्न जरुरी देखिन्छ। त्यसै गरी अर्को उहाँहरूलाई के कन्फ्युजन हुन्छ भने अब नुनिलो कुरा खाने तर गुलियो कुरा नखाने, जस्तै गुलियो बिस्कुट खान नमिल्ने तर नुनिलो बिस्कुट खान मिल्ने डायबिटिजको बिरामीले, त्यो पनि गलत हो, किनभने साल्ट डायबिटिजको बिरामीको लागि झन डेन्जरस हुन्छ। यसले चाहिँ झन ब्लड प्रेसर बढाउने र अरू हार्टमा असर गर्ने सम्भावना हुन्छ। त्यसैले सकेसम्म यो सल्टको प्रयोगमा पनि हामीले नियन्त्रण गर्नुपर्छ, सुगरलाई मात्रै ध्यान दिएर पनि हुँदैन।
त्यसैगरी सुगर फ्री खानेकुराहरू जति पनि खाइदिने, जुन सुगर फ्री खानेकुराहरू हुन्छ, जस्तै भनौँ एउटा मिठाई सुगर फ्री भयो, त्यो मिठाईमा चिनी हालिएको हुँदैन, तर त्यो मिठाईमा बोसो हुन्छ र क्यालोरी हुन्छ। जस्तै दुधबाट बनाइएको मिठाईमा त दुधको क्यालोरी त हुन्छ नै, त्यसै गरी तेल र घिउ हालिएको छ भने त्यसको पनि बोसो हुन्छ। भन्नाले सुगर फ्री भनेर तपाईँ ढुक्कसँग मिठाई वा यस्तो कुराहरू खान सक्नुहुन्न, किनभने त्यसमा चाहिँ सुगर मात्रै छैन, तर तपाईँको लागि बोसो र तपाईँको लागि नुन चाहिँ झन बढी डेन्जरस हुन सक्छ। त्यसैले डायबिटिजको बिरामीहरू आँखा चिम्म गरेर सुगर फ्री खानेकुराहरू खानु हुँदैन। त्यसपछि अर्को आउँछ कुरो कि डायबिटिजको बिरामीहरू जहिले पनि यो इन्सुलिन लिनबाट चाहिँ डराउँछन्, भाग्न खोज्छन्, जबकि इन्सुलिन डायबिटिजको बिरामीको लागि बेस्ट उपचार मानिन्छ। तर यो इन्सुलिन लाउँदाखेरि अलिकति समस्या भएको कारणले सुरुमा औषधि नै ट्राई गरेर पछि चाहिँ इन्सुलिन दिने गरिन्छ। त्यो तपाईँको डायबिटिजको डक्टरहरूले डिसाइड गर्नुहुन्छ। तर कुरा के छ भने डायबिटिजको बिरामीहरू यो इन्सुलिन म लिन्न, सकेसम्म ट्याब्लेटमै बसौँ भनेर त्यो कुरा पनि जुन सोचाइ छ त्यो सोचाइ पनि गलत हो। र अर्को अन्तमा डायबिटिजको बिरामीलाई जब हार्टको प्रब्लम हुन्छ, उनीहरूलाई टिपिकल लक्षण जुन अरू बिरामीलाई नर्मल मान्छेलाई जुन हुन्छ, छाती दुख्ने, छातीको बिच भागमा पोल्ने, अप्ठ्यारो हुने, जुन टिपिकल लक्षण जुन हामी भन्छौँ हार्ट एट्याकको, डायबिटिजको बिरामीमा त्यो हार्ट एट्याकको लक्षणहरू एकदम मधुरो हुन्छ या बिरामीले थाहा हुँदैन। साइलेन्ट हार्ट एट्याक डायबिटिजको बिरामीमा बढी हुन्छ र लक्षणहरूको प्रेजेन्टेसन पनि फरक हुन्छ। अलिकति अप्ठ्यारो हुने, श्वास हुने मात्रै हार्ट एट्याकको लक्षण पनि हुन सक्छ। त्यसैले डायबिटिजको बिरामीहरूले यो खानपिन मात्रै होइन, जाँचको बारेमा, औषधिको बारेमा, रोगहरूको लक्षणको बारेमा धेरै कुरामा विचार पुर्याउनु पर्ने जस्तो लाग्छ। धन्यवाद।